काम सक्ने भनेर सक्ने हिसाब किताबमा आएको। अनि काम गर्दै गर्दा गइसकेपछि त्यहाँ पुगेपछि त्यहाँ हरि भाइले गएर अफिसमा गएर निवेदन दियो।
त्यो चाहिँ त्यो चाहिँ हो।
सुन्नु है, सुन्नु है, म अनि हाम्रो के भयो भने हामी त्यहाँ पुगिसक्यो, मिलमा पुगिसकेपछि उनले गएर अफिसमा निवेदन दिइसकेपछि अफिसबाट हरि सरले के भन्छ भने त्यो घरमाथि धार पर्छ अरे, यहाँ विवाद आइसक्यो, अफिसमा निवेदन हालिसके, उनले मुद्दा हालिसकेपछि त्यो काम नगर्नु, छोडिदिनु, जबसम्म समस्याको समाधान हुँदैन तबसम्म त्यहाँ गएर काम नगर्नु भनेर हाम्रो काम गर्ने केटाहरूलाई फोन आयो, मलाई पनि फोन आयो। त्यो भएपछि हामी छोडेर हिँड्नु पऱ्यो नि, परेन? उताबाट भाइले पनि फोन गरे, अब मैले यहाँ निवेदन हालिसकेँ, अब यहाँ कार्यालयबाट के निर्णय हुन्छ अनि मात्रै काम गर्नु है, तपाईँ नगर्नु है, फेरि अन्यथा भोलि नराम्रो होला नि। त्यो भएपछि तपाईँ काम पनि गर्नु भरे झगडा पनि गर्नु त भएन।
अहिले उहाँले के हरिले ठोक्का दिनु?
अब अहिले चाहिँ के भयो भने फेरि के गर्नु हो भने अहिले लामो त्यो फलामको हालिदिनु अनि कालो हालिदिनु। त्यतिखेर यो कुरो भनेको त अस्ति काम सकिन्थ्यो नि त। होइन, मेरो भनाइ चाहिँ के भने
मैले
मैले फोन गरेर तपाईँलाई मैले भनेको थिएँ, मैले पौडेल हरिसँग मैले कुरा गरिवरी त्यहाँ एङ्गल हालेर त्यो पनि अर्को ठेकेदारले मलाई दिएकै हो।
त्यतिखेर पनि
त्यो फोटो चाहिँ ल्याउनु पर्छ नि त, जुन अहिले 6 फुटको 5 फुटको कति हाल्यो होइन, त्यो कुरामा चाहिँ अनि मैले तपाईँलाई फोन गर्दाखेरि नि उसले निवेदन हालेको छ कता के भन्नु, अनि तपाईँलाई गरेपछि उसलाई भने, उसलाई गरेपछि भाइ मलाई एङ्गल हालेर धुरीमै चाहिँ परेन भने ठिक छ। मलाई
कता काम हुँदैछ, काम हेर्दै हेर्दै कति भएको छ भएको छैन हेर्दै हिँड्दै हुन्छ नि त।
हामीलाई अब हामीलाई निर्देशन गर्ने अनि कार्यालय प्रमुख वरिष्ठ चौधरी उनीहरू दुईजनाको कुरा हामीले सुन्नुपर्ने हुन्छ। पहिलो नम्बर उनीहरूकोमा गएर कार्यालयमा गएर निवेदन राखी हालिसकेपछि मुद्दा हालिसकेपछि त्यो मुद्दा नमिलेसम्म काम नगर्नु भनेर आदेश आइसक्यो। के हो क्या ठेकदारजी, बुझ्नुभयो नि? यो पोलसोल गाडेको
म त यो एरियाको विद्युतको
म चाहिँ हेर्ने कर्मचारी मात्रै हो क्या, उताबाट हाकिमले त्यहाँ गएर हेर बसेर भनी नभइन्जेलसम्म म आउनै मिल्दैन।
हाम्रो पनि त आँगनमा धान छ त, मुमा उठाउने मान्छे को छ?
अनि अब चाहिँ कति दिन जति लाग्छ हाम्रो फेरि निरन्तर हुन्छ कि? अब त अवरोध त सिधै होला, हाइटेन्सन होइन। अरू अब यहाँ ट्रान्समिटर बसेर अनि यो मुनिबाट फोर फेसहरू पनि कुद्छन्
अब नि अर्को कुरा नि, जस्तो तपाईँ कर्मचारी नै हुँदो रहेछ कि, जस्तो यो ठुलो पोल भइसकेपछि अब यो सानो पोलको तार त्यस्तो साह्रो मिल्छ कि मिल्दैन? अब यो तपाईँहरूले यो सबै तार
यो पोलमा त चार फेस अलरेडी आउने होइन, यो दुईटा त छुट्टै हो नि त। यो त यो पोल त यो पोलको तारहरू त उहाँहरूले छुनु पाउनुहुन्न नि त। उहाँहरूले अब यो पोल त यो पोलको तार त यहाँको उपभोक्ताको जुत्तै हो नि त। यो त्यो पोलमा त डाइरेक्ट उतैबाट आउने होइन चार फेस तार कि कस्तो हो?
माथि ठुलोको त
चार फेस हुँदैन कि, त्यो तिनै फेस हो, चार फेस तार
होइन, चार फेस यहाँ यो मिटरको चार फेस त आउँछ।
यो तार
मुनि छ, यो मुनिको तार
होइन कि पहिले परेको यो अर्को तलमा पुगेको ठाउँमा यो लाउनु सकिन्छ भन्नु खोजेको मैले।
यस्तो हुन्छ, बिजुली अफिसको नियम चाहिँ म भनिदिन्छु है, तपाईँकोमा तपाईँको
नयाँ तार आउँछ कि आउँदैन?
फोर फेस चाहियो होइन त, मेन हामीलाई फोर फेस चाहियो, हामीलाई फोर फेस चाहियो, तपाईँले बुझिहाल्नुहोस्।
सुन्नु न, यहाँ दुईवटा तार छ नि, दुईवटा तार छ भने अफिसले अरू दुईवटा तार थपिदिन्छ। अब यहाँ दुईवटा तार हुँदा फेरि चारवटा तार चाहिँ त्यो उताबाट आउँदैन। तपाईँको यहाँ दुईवटा छ, दुईवटालाई चारवटा
होइन, त्यहाँ चारवटा भएर यहाँ दुईवटा फेरि चाहिएकै छैन, आउँदैकै छैन। फोर फेस चाहियो।
अनि यो तार चाहिँ तपाईँले भन्नुभयो
होइन, यो पर्दैन सरलाई टाँसिदिनु न, सकिएको त।
बुझ्न खोजेको चाहिँ नयाँ चार फेस आउँछ कि
तरिकाले लागेको छ, त्यो तरिकाले गर्नुहुन्छ नि उहाँहरूले त। यो तार राखेर दिएको छ कि कस्तो ठेक्का
होइन, यस्तो छ क्या, कस्तो हुन्छ भने नि कति कुराहरू नि ठेक्काको कुरा भइहाल्यो, कति कुराको गाउँहरूको समस्या कसरी छ अलिकति मिलाउन सक्ने छ भने उहाँहरूले पनि मिलाएर हामीलाई सुविधा हुने, गाउँघरलाई सुविधा हुने हिसाबले गरिदिनुहुन्छ क्या उहाँहरूले।
होइन,
त्यही भएर हामीलाई मेन चाहिएको चाहिँ के हो त्यो हुनुपर्छ।
लागेको तार चाहिँ जस्तो यो मिटरको त चार फेस कहाँसम्म पुग्नुपर्ने,
त्यो माथिको तपाईँ छोडिदिनु, माथिको टेन्सन छोडिदिनु।
माथिको होइन कि त्यो अब ट्रान्समिटर त राख्यो नि, त्यो ट्रान्समिटरले कहाँसम्म चार फेसको लाइन राख्छ, त्यो नयाँ पोलमा त्यो ल्याउँछ नै।
योजनाको नयाँ तारै माथि आएर पस्छ, यो अरू सानो तार चाहिँ यहाँ गाउँमा खेलाउनु पर्छ भन्ने त्यसो चाहिँ गर्नुपर्ने हुन्छ क्या। योजनाको तार त ल्याउनु पर्यो नि त्यसो।
योजनाको तार चाहिँ ल्याउनु पर्यो।
सकिहाल्यो त, उहाँहरूले नयाँ तार ल्याएर त्यो हालिदिनुहुन्छ।
हो त, हो त।
यो अब यसको
सदुपयोग गर्न सकिन्छ नि त यसलाई।
अनि त्यतै पनि त नयाँ आएर पनि त अफिसले पनि त हालिदिनु सक्छ नि हामीलाई चाहिन्छ भने विद्युत अफिसले हामीलाई।
होइन, नयाँ तार ल्याउने, यो यसलाई लाउनुपर्छ।
पोल गाडेका छन्, पोल गाडेका पोलमा तार छैन।
त्यो कसको ठेक्काको काम हो त्यो त?
तार पोल दुइटैको ठेका लागेको हुन्छ क्या।
हाम्रो हाकिमलाई पनि भन्नुपर्छ।
तार पोल दुइटैको ठेका भएर आएको छ नि त सर।
दुइटै ठेकाको हुन्छ क्या त्यो।
पोल गाडिएका छन् तर तार छैन, खालि पोल बसिरहेको छ।
अब यसो गरिदिनु न त माननीयज्यूले नि के गरिदिनु भने नि, जस्तो यहाँ भएको तार भए पनि नभए पनि जति बचेका खाली पोलहरू छन् त्यहाँ तार हालिदियो भने नि उसले
अब यसको चाहिँ इस्टिमेट बनाउँदा तपाईँलाई थाहा होला, इस्टिमेट बनाउँदा कसरी
समस्या छ? पोल गाडेको तार छैन, त अफिसले दिन्छ नि त, नयाँ गाडेको पोलमा तार त
पोल गाडेर तार
दिन्छ नि, एक वर्ष भयो अर्को वर्ष भयो
दिन्छ।
होइन, मैले भनेको चाहिँ यो इस्टिमेट बनाउँदाखेरि अब के गरी बनाएको त, नयाँ हाल्ने हाल्ने हो वा यही तार चाहिँ त्यहाँ हाल्ने गरेको इस्टिमेट छ भने फेरि ठेकेदारले त त्योभन्दा पर्छ त गर्दैन।
त्यही कुरा के छ भनेर बुझ्न खोजेको।
बुझेर चाहिँ अब यो पुरानो तारलाई चाहिँ अर्को ठाउँ
प्रदेश त हाम्रोतिर पनि छैन नि, हाम्रोतिर कहाँ छ त? दुईवटा तार लिङ्किङमा छ, मोटर नचलेर बिजोग छ नि। त्यही भएर उहाँहरूले हामीलाई कराउनु हुन्न, उनीहरूको पनि छैन भनेर नभए हामीलाई कहाँ त्यहाँ बस्न दिनुहुन्थ्यो।
अनि एउटा कुरो हामीलाई त अनि यो 5 नम्बर त पुरा हेरी चाहिँ पार्नुभयो तपाईँहरूले पनि, प्रदेशले पनि, उता के अरे नगरपालिकाले पनि।
प्रदेशको यही काम नसकेको छ भनेर
यो काम एउटा थालिया छ,
यो काम के थाहा, यो त परिसकेको बजेट
यो पुरानो भयो, नयाँ चाहिँ खै भन्ने।
आउँदो सालको खोइ बिस्तारै पर्छ अरे। तपाईँहरू यसरी तपाईँलाई जिताएर पठायो के अर्थै भएन। यो अलिकति जनतालाई सम्झिनुपर्छ, पर्दैन।
मैले अघि पर पर भने चाहिँ यहाँ हामी ठ्याक्कै जहाँ योजना भयो त्यहाँ ठ्याक्कै पार्न सक्ने पावर हामीसँग हुँदैन क्या। नभएदेखि त हामीलाई के अरे गोजीको पैसा जाने होइन, जति माग्नु छ त्यति दिन सकिन्छ नि त। हामीले त सरकारसँग लडाइँ गरेर जति पार्न सकिन्छ त्यति पार्ने, लडाइँ गर्नु हो कि आफै मन्त्री हुनु पऱ्यो, मन्त्री नहुने सांसद हालत हुन्छ। जनताले अब यसले चाहिँ भन्ने बित्तिकै हुन्छ भन्ने तपाईँहरूलाई बुझाइन्छ, त्यस्तो त हुँदैन होइन। हामीले त योजना तपाईँहरूले दिए जति वडाबाट आए जति हामीले पेसेकै हुन्छ र त्यसको लबिङ गरेकै हुन्छ। अनि अब पोहोर चार परेन, अहिले परेन, अर्को वर्ष पर्छ होइन।
यो
अब बिस्तारै मागै पनि त यहाँ त्यति धेरै वार्डबाट मागै छैन।
मानिसलाई मैले सोध्न हजुरलाई मैले सोध्न खोजेको नि,
हामीले घरमै पुगेको छैन हजुर।
यताको प्रश्न पनि सुनिदिनु होला माननीयज्यूले।
आइसक्यो त, बाटो त बन्दै त अनि ती त किन हाल्नु त?
यस्तो भयो क्या। अब त्यो हुँदाखेरि हामीहरूलाई चाहिँ 5 नम्बर बासी भयो, तर सिमाना
एउटा कुरो चाहिँ मैले सोध्न चाहन्छु, के चाहेँ भने जस्तो अहिलेको आर्थिक विनियोजन भइसकेको छ, बजेटमा छैन, तर बिचमा चाहिँ आएको बजेटहरू प्रदेशमा आएको बजेट 5 नम्बरवाला आवासको लागि गरिदिनुहोस् हामीलाई, बाटो मात्रै विकास होइन। गरिब गुरुबा सुकुम्बासी दुनियाँभरि बसेका छन्, तिनीहरूको घरको व्यवस्था, घरको छाना छैन, सबै चुहेको छ। यो बाटो मात्रै विकास होइन कि त्यतापट्टि
आवास चाहिँ 10वटा घर चाहिँ हुन्छ होइन।
आवासको लागि चाहिँ अलिक जोड गरिदिनु पर्यो।
पनि कि अर्को कुरा के रहेछ भने नि उहाँहरूको कुरा जस्तो अब
बिचमा आउँछ नि त बजेट, प्रदेशमा नि संसदको बजेट आउँछ
बनिने त यहाँबाट जाँदै गएपछि उ त्यो पल्लो घर पुगेपछि 5 र 6 को सिमाना सकियो, सिमाना पुगेपछि त पिच सकियो। अनि अलिकति घर अगाडि पिच भएर त उहाँहरूलाई त काम दिएन त्यसले। अब त्यहाँबाट हल्लाचोकसम्म जोडिने उहाँहरूलाई भइदियो भने त अनि मात्रै उहाँहरूलाई पिचको औचित्य चाहिँ पुरा भयो नि त भन्ने कुरा उहाँहरूको हुन पनि हो।
होइन, यो काम सकियोस् कि कति बाँकी रहन्छ त्यसको इस्टिमेट गरेर प्रदेशमा पेस गर्नु
पर्छ। उहाँ हुनुहुन्छ, उहाँ भन्छ हामीलाई टेन्सन छैन।
योजना चाहिँ अब वडाले इस्टिमेट गरेर वडाको सिफारिस पालिका सिफारिस माग्नु चाहिँ पर्छ।
यहाँ भनेका भरले उहाँलाई सुनाएका भरले मात्रै चाहिँ योजना आउँदैन।
किन हामीले मेरो ठाउँमा यस्तो चाहिँ हाल्दै भन्दा योजना
के गरौँ? आवासको लागि अब बिचको बजेटमा हाल्दै गरौँ हामीहरू योजना बनाएर।
यहाँदेखि उहाँसम्मको नाप नगरको छँदैछ नि इन्जिनियर आउने, उनीहरूलाई इस्टिमेट बनाइदियो भने उनीहरूले इस्टिमेट बनाइदिन्छ, वार्डमा लाने नगरमा लाने सिफारिस सहितको उहाँलाई अनि उहाँलाई फरवर्ड अनि मात्रै काम हुन्छ कि भन्ने
दसवटा एकै ठाउँमा भएन भने 5वटा एक ठाउँ 5वटा अर्को ठाउँ गर्न पाइन्छ।
10वटा जसो 5मा
अब अहिले त त्यसको आइसकेको छैन, आएपछि अब तपाईँहरूले अब 5वटा घर माग गर्न सक्नुहुन्छ।
5वटा र 10वटा
5वटा घर 10वटै त एक ठाउँ हुँदैन, फेरि जम्मा 10वटा हुन्छ। अनि पोहोर पनि अब तल के अरे कोरोबारीमा 5वटा, यहाँ 4 नम्बरमा 5वटा हालेको।
अहिले फेरि 4 नम्बरमा 5वटा अनि यहाँ 5वटा पार्नु।
चारमा किन हालिन्छ?
चारमा हालिँदैन यसपालि,
चारमा फुल बजेट छ, चार हुन सक्छ अरू भने हाल्न दिनु, तर हामीलाई 25कोमा 75 बनाइदिनु, हामीलाई पनि कसरी हुन्छ?
चारमा हुँदैन बजेट के अरे घर होइन, त्यति त हामीलाई थाहा हुन्छ नि त। अनि पोहोर परेको ठाउँमा फेरि पर्छ त, कोरोबारीमा पनि पर्दैन।
कति लानु लानु चाहिँ
चार पनि तल हाम्रोभन्दा तल्लो विकास होस् कि
घर चाहिँ यहाँ सुन्नु, तपाईँहरूले चाहिँ अब
बोर्डरको वार्ड
जो पाए त्यसलाई घर बन्दैन। चारमा पनि एकजनाको, किनभने सीमान्तकृत भनेर हालियो, तर सीमान्तकृतलाई पनि पाइँदैन। दलित, अल्पसङ्ख्यक, पिछडिएको समुदाय, अति सीमान्तकृत, त्यस्तो मान्छे फेरि अब
त्यसको पनि जग्गा हुनु पर्यो फेरि कठामा, नभए घर बन्दैन।
ठिक छ, अब त्यही त तपाईँले सुनिहाल्नु
अलिकति कि अब यो पछिका कुरामा यो हामी अहिले तत्कालको कुरो चाहिँ यो विद्युतमा त पर्ने जति अब उहाँहरूले ठेकापट्टा सबै त भइसक्यो, अब अवरोध छैन नि।
छैन। अब यो
छैन भनेदेखि कहिलेसम्म चाहिँ म्याक्सिमम् टाइम तपाईँले दिने टाइममा गरिदिनु पऱ्यो कि काम। अब गर्मी छ, हिजो अस्ति गर्मीमा हाम्रो फ्यान घुम्दैन, अब वर्षाको मौसम
मोटर चल्दैन, टाइम
होइन, तार मात्रै त्यो मात्रै चलेर त कम्प्लिट भएन नि त, तलबाट नै हामीलाई चलाइदिनु पऱ्यो नि त।
सुन्नु न, यहाँ के रहेछ भने
असारमा दिन्छ भोलि, अहिले त रोपो सानै छ, मान्छेसँग बिल छ, रोप्छ। अनि ट्रान्सफर्मर आउँदा कतिको 50को आउने कि 100को यहाँ? होइन, तपाईँले लाग्ने टाइमभन्दा अलिकति बढी नै लिनुहोस्, तर बोलेको टाइममा चाहिँ सकिदिनु। अब फ्यान घुम्ने अवस्था छैन, मोटर चल्दैन होइन, नचलाइकन राखेको छ।
बिरामीको अवस्था अब त्यस्तो छ।
भोलि म सक्दिन्छु होइन, एसटी लाइन सकिदिएपछि तपाईँको लाइन छोड्ने प्रक्रिया म त गइसक्यो। लाइन छोड्ने प्रक्रियाको लागि चाहिँ भोलि उहाँले 50को ट्रान्सफर उहाँले सरले भनिदिनुहुन्छ होइन, सयको छ भने अब यहाँको डिमान्ड 100 नै छ।
50को त अहिले प्लटिङमा व्यक्तिगत हाल्ने भन्ने कुरा छ।
सयको उहाँ मुखमा चाहिँ 50को, यहाँ 100को कसले हाल्छ हौ त्यो? मुखमा चाहिँ 100, यता चाहिँ 50।
मुखमा भेट्दैन नि, त्यहाँ जोडेर ल्याउने हो त।
दिगोतिर जाउँ न दाइ, 50का निकाल्छ बिस्तारै, काम दिँदैन।
100को हालौँ, त्यसलाई 50 सम्म त्यसलाई पनि चेन्ज गरौँ बरु, त्यसपछि गरौँ, चेन्ज गरेर 100 बनाऊ।
त्यहाँ 50को छ भनेर
त्यो माथिको 50को छ भनेर घटाउँदै आउने होइन नि त,
त्यसरी नगरौँ, हामी यहाँ उता 50 सम्म त्यसलाई पनि चेन्ज गरेर 100 बनाऊ।
यहाँ 100को
हिजो छ क्या सर, अस्ति गर्मी भयो, फ्यान घुम्दैन, मोटर चलायो मोटर चल्दैन। अब धानमा सिँचाइ गर्नुपर्छ, सिँचाइका लागि भनेर विद्युतले छुट्टै मिटर, अब सस्तो मिटर दिएको छ, तर विद्युत छैन क्या, त्यही मिटर घुम्दैन।
भोलि तार विस्तार भइसक्छ भने भोलि ट्रान्समिटर ल्याएर लाउने वातावरण पनि बनाइदिनु।
आज त शीतल छ, नत्र भने तपाईँहरूलाई नै राखेर फ्यान घुमाउनु भने तपाईँको पसिना त्यो फ्यान मुनिबाट आउँछ क्या।
अथवा यसो गर्नु कि पर्सि पनि परेन, तपाईँले के गरिदिनु भने तपाईँले हजुरले गरेर यो हप्ता दिनभित्रमा काम सकिदिनु त।
बस, हामीलाई केही छैन। अर्को प्रोजेक्ट भनेको तपाईँहरू अर्कोचोटि आउनुहोस्, त्यस पछाडि हामी प्रोजेक्टहरू बताउँला कि यो गरिदिनुहोस् भनेर गुनासो
भोलि पर्सिको कुरै लगाएर हप्ता दिन होला तपाईँलाई। अर्को आइतबार अब हामी उहाँहरू फेरि हेर्न आउनु छ, आउँदाखेरि चाहिँ
अब चाहिँ शीतल भयो भन्न पाइयो, सिँचाइ गर्न गरियो भन्नु ठिक कुरो हो।
कसो ठिकै हो?
होइन, मैले एक हप्तामै भन्छु, एक हप्तामा सकिँदैन, 10 दिनको टाइम दिनुहोस्, तर तपाईँले तोकेको टाइममा चाहिँ गरिदिनुहोस्।
यो काम पनि हामीले अहिले आधी काम त अहिले सकेर आएको
हामीले सबैले बुझेकै कुरा हो। गर्दै हुनुहुन्छ।
होइन, आज भयो, धेरै पछाडि रोकिएर पनि भयो।
भोलि बिहान पानी परेन भने मौसम राम्रो बिहानै आइहाल्छन्, भोलि सकिहाल्छ।
ओके छ, हामीले ओके भनेको छ।
सकिहाल्छ।
तपाईँहरूकै टाइममा हामीले ओके
सकेपछि उहाँले भनिदिनुहोस् ट्रान्सफर लगाएर त्यहाँ सयको राखिदिनु भन्नुहुन्छ, ट्रान्सफर राखिदिनु बित्तिकै म चालु गरिदिन्छु।
त्यति गरिदिनु भयो भने त हामीलाई त अहिले अलिकति गर्मीको बेलामा खडेरीको बेलामा मोटर चल्यो भने
समस्या नभए मान्छे
चारवटा बनाइदिनु।
अब चार फेसको कुरा अब यताको सक्नु पहिला अनि मात्रै हाम्रो भन्ने, अहिले हाम्रो नभन्ने।
हाम्रो माननीयज्यूलाई अब जगर सरले पनि यहाँ अब आरके रोड चलाउने के के योजना त बताउनु भएकै थियो, अब कति ठाउँ गर्नु नि पर्छ होइन। अर्को निकासी भनेको 5 नम्बरमा पिच रोड बन्दै गयो भने त्यो पिच रोडको उपभोग चाहिँ हामीलाई अर्थै रहेन क्या। यहाँबाट अब 1 मिनट 2 मिनट हिँड्दाखेरि पिच सकिन्छ, त्यहाँबाट हजार चोक जोड्यो भने त हामीलाई सबै डेली लाइफमा
यो त नसोचेको यत्रो योजना त यहाँ पऱ्यो भने अब बिस्तारै आउँछ
सबैभन्दा बजार हाम्रो
आउने हो होइन, तर माटो पुर्ने हाम्रो बाटै छैन कि अब माटो पुर्दैन
त्यो चाहिँ हामीले आशा गरेका छौँ।
यो त माननीय आएका बेला कुरा
यो जुन अहिले छ नि काका, यहाँ सुन्नु न,
हामीले माटोको काममा बेला चौडा बनाएर जानुपर्छ। अहिले यो 15 मिटर 15 फुट 5 मिटर माटो मात्रै
सिमाना पनि होइन नि तपाईँको त, आधी यता आधी आफ्नो जग्गा आधी पिच हुने भयो, आधी
तपाईँको त अब यता अहिले बाटो परिरहेछ 1 करोड,
सिमानाको माटो हालेर त कहाँ बाटो सबै खाडी कहिले बनाएको?
तानेर हाल्नुपर्छ, तानेर माटो। केही त आफूले पनि गुमाउनु पर्छ के।
यसो छ नि त खाडी चाहिँ त पुरेर बनाउने हो भने उसले त्यत्तिकै
हिउँदमा गर्छ अनि कहीँ कहीँ बाटोमा पनि उसले माटो हाल्दैन।
माटो त हाल्दैन,
माटो हाल्ने उसको छैन, माटो ठाउँ अलिक बेसी गिटी हाल अलिक चेप्चा गर्छ
निकालेपछि त त्यहाँबाट त रणनीतिक सडक छँदैछ, त्यति त हो तपाईँहरूले गर्नु, त्यति त नगरपालिकाले पनि गरिरहेको हुन्छ। तर ठिक छ, म पनि गरौँला।
अनि अर्को सर, म तपाईँ आउँदा कुरा राखिहाल्छु, यो हाम्रो 6 नम्बर र 3 नम्बर छ नि सिमाना, जुन यो बनिने खोला, त्यहाँ पुल, त्यो हाम्रो वर्षेनी समस्या हो त्यो चाहिँ। जहिले अब अस्ति बाढीमा पनि अब ठिकै तपाईँ अब देख्नु भएको छैन होला, हामीलाई अब जानु समस्या हो, गाडी हिँड्ने बन्द हुन्छ, बिजेर पानी बगेर पुल त
टप्कै नि पऱ्यो, अब
पानी धेर भयो।
त्यसलाई चाहिँ हामीले ज्ञानेन्द्रको घरदेखि अलि लामो पुल परसम्म लगायौँ भने त्यो ठाउँ चाहिँ अलिकति सुव्यवस्थित हुन्थ्यो कि भन्ने।
अब त्यो चाहिँ ठिक छ कि अब यो प्रदेशबाट चाहिँ यो पुलको सम्भावना मैले देखिनँ, किनभने प्रदेशको जम्मा बजेट अहिले 35 अरब, सिङ्गो प्रदेशको 35 अरब बजेट त कति होला होइन। अब पुल भनेको लगभग अब एउटा डिपिआर गरेर कम्प्लिट हुने गरी पैसा हाल्नुपर्छ। त्यहाँ लगभग 3-4 करोड त कम्तीमा लाग्छ नि त। तपाईँले भनेको लामै पुल बनाउँदा अझै 10 करोड 12 करोड लाग्छ। प्रदेशबाट त्यो चाहिँ अब त्यत्रो पैसा हाल्दैन। मैले योपालि जम्मा दुईवटा पुल मागेको थिएँ, एउटा यो तल छ तपाईँहरूले पुग्नु होला, पुन्जीबारीदेखि तलतिर होकलबाडी जोड्ने त्यो कन्काईको भँगालो जहाँ पसेको छ। अब यो बर्खाको बेला उता पारिपट्टि होकलबाडीका साथीहरू बाढी आयो भने त कन्ट्याक्ट बिही नै हुन्छ, पूर्वपट्टि माइखोलो यतापट्टि त्यो भँगालो छ होइन। त्यहाँ पुल अघिल्लो साल पनि मागेँ, अब दिएन, सरकारले पार दिएन। योपालि पनि मागेँ, योपालि पनि परेन। अनि यो दिलीप राईको घर पूर्व बनानी खोलामा पनि मागेको थियो होइन, पोहोर साल 25 लाख परेको थियो मर्मत भनेर, पछि त्यो मर्मत गर्नै मिलेन, त्यो पुलै हल्लिन थालेर छ, त्यो पैसा त्यतिकै ल्याप्स भयो। अब अहिले त्यहाँ मागेको पनि त्यहाँ पनि परेन पुल। त्यहाँ त पुल चाहिँ अब प्रदेशको बजेटले अब गाह्रै हुन्छ। अब एलपी माननीयसँग यहाँहरूले पनि अब उहाँ पनि त माननीय
फ्यान त
अहिले सिबनदेखि उता बन्दैछ त, अब 18-20 करोड बन्दैछ होइन। हो, त्यस्तो चाहिँ अब ठुलो चाहिँ त्यहाँ प्रदेश आफै सानो थोरै पैसा हुन्छ, यस्तै 200-400 मिटर बाटो हाल्ने
राष्ट्रिय योजनामा हाल्नु पर्यो।
किनभने सिबन 3 र तपाईँ
होइन, यो सानो पुल लाउँदैन अरे
एकदम मेन रोड हो, एकदम व्यस्त रोड है, त्यहाँबाट टिप्परहरू पुग्छ त्यहाँ।
म त्यहाँ मैले मावि सिबन पढेको त्यही बाटो भएको
थाहा छ तपाईँलाई, थाहा छ नि। त्यसलाई चाहिँ अलिकति धेरै पुरानो भयो क्या त्यो समस्या नि। अहिले पनि समस्या वर्षै वर्षै त्यहाँ समस्या हुन्छ। अब त्यो पुल मात्रै रहन्छ,
पुल वारिपारि पुरै खोला,
पुरै खोला हुन्छ।
अस्ति एकचोटि गाडी नै झन् पल्ट्यो त्यहाँ,
गाडी अस्ति
पुल त डुब्छ, त्यो सबै पुल डुबिहाल्छ,
पुल मात्रै अलिकति रोडतिर परेर कट्छ, पानी आँट्दैन,
पुल त हराइहाल्छ।
अब जब चाहिँ बन्द छ नि, अब त्यहाँ त्यतिखेर मरौपरो भयो भने लास उतै रोक्नुपर्ने स्थिति हुन्छ, त्यो समस्या छ नि त त्यहाँ। अनि अब
पहिला बनाउनु त
हाम्रो दैनिक गाडी पनि कहिलेकाहीँ बन्द हुन्छ, अस्ति
पहिला यसो काम चलाउ मात्रै बन्यो कि त्यही भएर बिग्रेको त।
काम चलाउ मात्रै भयो, त्यो चाहिँ बिचमा भयो, छोटो भयो नि,
छोटो बनाइयो त्यो माथि खोलो
अब वर्षेनी त्यहाँ गिटी हाल्छ, बगाएर अस्ति भर्खर गिटी हाल्यो वडाले होइन,
यत्तिकै आउँछ पानी त्यहाँ, अनि यत्तिकै हुन्छ।
अनि के गर्नु, त्यो अर्थै भएन। अस्ति भर्खर 2-3 टिप त्यहाँ गिटी हालेको, अब छैन गिटी अहिले, बगाएर लग्यो अस्तिको भेल, एकै दिनको भेल लग्यो सबै। अनि त्यो वडालाई पनि सरकारलाई पनि घाटा भइरहेको छ, गिटी जति हाल्छ उति बगाउँछ। साधन गाडी गाह्रो भइरहेको छ। अब
ठिक छ, त्यसलाई म पनि अब
त्यसमा चाहिँ तपाईँहरूले पहल गरिदिनु पऱ्यो। हुन त उहाँ हाम्रो एलपी साहबलाई पनि हामीले कुरा राखेको हो, तर उहाँले पनि अब त्यस्तै सान्त्वना मात्रै दिइराख्नु भएको छ होइन। अब मेयरजी उहाँ हाम्रो रोशन थोप्रा हुनुहुन्छ नि हाम्रो मेयर, उहाँलाई पनि देखाएको
बरु प्रदेशभन्दा नगरपालिकाले 2-4 करोडका पुल त नगरपालिकासँग त अब चाहिँ 50-60 करोड 80 करोड पैसा बजेट हुन्छ नि। अब हामी त वास्तवमा हामीले चलाउने पैसा त 5 पैसै हुँदैन।
हामी त जति भन्नुहुन्छ माथि सरकारसँग मागेर ल्याउने हो। हामीसँग त त्यस्तो के अधिकार, तोकै हाम्रो तोक रातो नै चल्दैन, हाम्रो तोकै चल्दैन।
तिनवटा चारवटा पुग्छ 150 मिटरभन्दा माथि छैन होला कि चारवटा।
अब वडा अध्यक्ष र म योजना हेर्न गएँ भने बरु वडा अध्यक्षले म यहाँ यति पैसा हालिदिन्छु भन्छन् होइन, म त्यो भन्न सक्दिनँ।
अनि अब।
गत साल हामीलाई पनि त्यस्तो चाहियो नि त, अलिअलि बोल्न सक्ने भनेर चाहिँ 2 करोड रुपियाँ छुट्याएको थियो।
पोल होइन, त्यो यतापट्टि चाहिँ एउटा पोल प्राविधिक छैन, पोलै
अब त्यो अदालतले त्यो रोकिदिइहाल्यो। 2 करोड चाहिँ यसो काहीँ काहीँ ल है म त्यो पैसा छ त्यो पूर्वाधार विकास कार्यक्रमको, त्यहाँबाट म यति हालिदिन्छु भनेर चाहिँ कम्ती हामी पनि भन्न पाउन भनेर छुट्याएको थियो।
तारै छैन।
अदालतले त्यो पाइँदैन है सांसदलाई त्यसरी दिन। अझ चाहिँ विधिले त के भन्छ नि, सांसद भने यो विकास गर्ने नै होइन, विकास त पालिकाले गर्छ, सरकारले गर्छ, ऊ त नीति बनाउने मात्रै हो
आउनु गाली खाँदा नि गाली खाने हामी हो। बिजोगै हो नि त। अहिले यस्तो बेलामा मान्छे कहाँबाट
हुन त हो नि त, हुन त हो।
भन्छ नि त क्या।
लाइन छैन भनेर गएर बस्नु परेको छ।
तर अब हामीलाई त चित्त बुझ्दैन त्यस कुराले।
अनि त्यो भने त के दुःख कुरा के
त्यसो भएर सकेसम्म अब गर्ने सोचाइ बनाएको छ होइन।
हुन पनि अब हाम्रो 5 नम्बर चाहिँ अब दुर्गम भनेर पिच बढेको हो कि दुर्गम ठाउँ भनेर
तपाईँ हाम्रो बाटो यसलाई चाहिँ तपाईँहरूले अलिकति मध्यनजर गरिदिनु होला होइन।
ठिक छ, हुन्छ।
त्यो भनेर परेको।
अब पुऱ्याइदिनु भयो भने।
हामी दुर्गम भएको दुर्गमका मान्छे।
5 देखि जान्छ भने त्यो पनि दक्षिण बेल्ट।